एकजना व्यक्ति आफ्नो ब्रान्डेड कारलाई वास गरिरहेको बेला पछाडिबाट एउटा आवाज आएको सुन्छ। जब ऊ पछाडि जान्छ र उसले के हेर्छ भने उसको आफ्नै सन्तान जो एकदमै चकचके हुन्छ एउटा ढुङ्गा लिएर त्यो कारमा केही बनाइरहेको हुन्छ। यो देखेर उसलाई एकदमै रिस उठ्छ र आफ्नो सन्तानलाई पिट्छ। पिटेपछि त्यो बच्चा भुइँमा लड्छ र उसको टाउकोमा चोट लाग्छ, बच्चा बेहोस हुन्छ। यो देखेर उसको बुवा एकदमै डराउनुहुन्छ र छिटो छिटो ऊ आफ्नो छोरालाई लिएर हस्पिटल पुग्छ र त्यहाँ एडमिट गर्छ। पछाडिको सबै कुराहरू सम्झिँदा ऊ एकदमै निराश हुन्छ र रिसले त्यही ठाउँमा जान्छ जुन ठाउँमा गाडी राखिएको थियो र त्यो कारलाई लात्तले हान्छ। लात्तले हान्ने बेलामा उसले के देख्छ भने उसको छोराले त्यो ढुङ्गाले त्यो कारमा "I love you dad" भनेर लेखिएको थियो। यो देखेर ऊ भित्रभित्रै एकदमै निराश हुन्छ, एकदमै भावुक हुन्छ र त्यही बेला हस्पिटलबाट पनि कल आउँछ र डक्टरले भन्नुहुन्छ कि तपाईँको छोराको टाउकोमा चोट लागेको छ, जसले गर्दा तपाईँको छोराको ब्रेनको इन्टरनल नर्भ्सहरू ड्यामेज भएको छ र तपाईँको छोरा कोमामा पुगेको छ। यो सदमालाई बर्दाश्त गर्न सक्दैन र त्यो बुवा आत्महत्या गर्छ, आफ्नो सुसाइड गर्छ। यो एकदमै डार्क स्टोरी मैले तपाईँहरूलाई सुनाएँ। हेर्नुहोस्, रिस र माया यो दुवै इमोसनको कुनै पनि लिमिट हुँदैन। हामी मानिसले जुन सामान बनाउँछौँ त्यो युज गर्नको लागि हुन्छ र मान्छे भनेको माया गर्नलाई हो। तर यहाँ जस्ट अपोजिट भइरहेको छ। सामानलाई हामी बढी माया गरिरहेको छौँ र मान्छे युज भइरहेको छ। हेर्नुहोस्, रिस भन्ने कुरा मलाई पनि उठिरहेको हुन्छ, तर जब रिस उठ्छ त्यसलाई कन्ट्रोल गर्न एकदमै गाह्रो हुन्छ। इनफ्याक्ट मलाई लाग्छ कि यो दुनियाँमा सबभन्दा गाह्रो काम भनेको रिसलाई कन्ट्रोल गर्नु हो। म तपाईँलाई नै एउटा प्रश्न गर्छु कि कतिपटक तपाईँले रिसमा त्यस्तो शब्द बोल्नु भएको छ अथवा कसैलाई नराम्रो भन्नुभएको छ, आफूले माया गरेको व्यक्तिलाई होस् या तपाईँ आफ्नो प्यारेन्ट्सलाई, र पछि गएर तपाईँलाई रियलाइज भएको छ कि म स्वयं गलत छु? भएको छ नि? एकदमै भयो होला, किनभने यो सबैसँग हुन्छ। कयौँ पटक यस्तो पनि भयो होला कि कुनै व्यक्तिले तपाईँलाई रिस उठायो होला या नराम्रो शब्द बोल्यो होला र त्यो कुरालाई आज पनि तपाईँ जब सम्झिनुहुन्छ तपाईँलाई एकदमै रिस उठ्छ, तपाईँलाई लाग्छ कि म त्यो व्यक्तिलाई अझै पनि गाली गरौँ। रिस उठ्नु तपाईँ र तपाईँको साथै अरूको लागि पनि यो अप्रिय हुन सक्छ। जब तपाईँलाई रिस उठ्छ तपाईँको शरीरमा तपाईँको सिस्टमले विष फाल्दछ, जसले गर्दा नसोचेको घटनाहरू पनि घट्न सक्छ, नराम्रा घटनाहरू घट्न सक्छ। सो my dear friend, मलाई के लाग्छ भने यो संसारमा सबै व्यक्तिलाई यो सिक्न जरुरी छ कि आफ्नो रिसलाई कसरी कन्ट्रोल गर्ने हो या त उसले आउनै कसरी नदिने हो। सो my dear friend, यो भिडियोमा म तपाईँहरूलाई केही कारण र केही सल्युसनहरू बताउन गइरहेको छु जसले गर्दा तपाईँले आफ्नो रिसलाई कन्ट्रोल गर्न सक्नुहुनेछ। सो यो भिडियोलाई अन्त्यसम्म अवश्य हेर्नुहोला। अब बुझौँ के कारणले गर्दा हामीलाई रिस उठ्ने गर्छन् त। सो नम्बर 1मा रहेको छ डिसरेस्पेक्ट। जब तपाईँलाई कुनै व्यक्तिले अवगणना गर्छ, डिसरेस्पेक्ट गर्छ, तपाईँको इज्जत गर्दैन, तपाईँलाई बेवास्ता गरे चाहिँ व्यवहार गर्छ, तपाईँलाई एकदमै रिस उठ्ने गर्छ। नम्बर 2मा रहेको छ फेलियर। जब तपाईँ कुनै पनि प्रयासमा विफल हुनुहुन्छ, तपाईँ कुनै पनि कुरामा असफलता हासिल गर्नुहुन्छ, तपाईँलाई रिस उठ्छ। नम्बर 3मा रहेको छ इन्जस्टिस। जब तपाईँलाई असमान व्यवहार गरिन्छ, जब तपाईँलाई अन्यायको सामना गर्नुपर्ने हुन्छ, त्यतिखेर तपाईँलाई रिस उठ्न जान्छ। नम्बर 4मा रहेको छ मिसअन्डरस्ट्यान्डिङ। जब हामी कुनै पनि कुरालाई बुझ्दैनौँ, असमझदारी हुन्छ, त्यतिखेर हामीलाई के हुन्छ त? रिस उठ्न जान्छ। र नम्बर 5मा रहेको छ आत्मसम्मानमा चोट पुर्याउनु। यस my dear friend, जब तपाईँलाई सम्मान गरिँदैन, तपाईँलाई कदर गरिँदैन, तपाईँको आत्मसम्मान, तपाईँको सेल्फ रेस्पेक्टलाई हर्ट गर्छ, त्यतिखेर पनि तपाईँलाई के हुन्छ त? एकदमै रिस उठ्ने गर्ने गर्दछ। र यस्ता अरू पनि धेरै विविध कारणहरू छन् जसले गर्दा तपाईँलाई रिस उठ्छ। अब हामी बुझ्नेछौँ कि हामीलाई यदि रिस उठ्यो भने हामीले त्यसलाई कन्ट्रोल कसरी गर्ने। अब केही हामी उपायहरू जान्न, सोल्युसनहरू जान्न खोजिरहेको छौँ। र पहिलो नम्बरमा रहेको छ फर्गिभनेस, माफ गरिदिनु। हेर्नुहोस्, जब तपाईँलाई रिस उठ्छ तपाईँसँग दुईवटा कुरा कन्डिसन आउँछ कि तपाईँले त्यो व्यक्तिलाई माफ गरिदिने हो कि त त्यो व्यक्तिलाई माफ नगर्नु। तर यहाँ माफ गर्नु पनि तपाईँको म फर्गिभनेसको पनि तपाईँलाई चारवटा कन्डिसनहरू सेयर गर्न गइरहेको छु। नम्बर 1मा रहेको छ जिरो फर्गिभनेस, जसमा तपाईँले लाग्छ, तपाईँ भन्नुहुन्छ कि म त्यो व्यक्ति जो व्यक्तिले मलाई रिस उठायो म त्यसलाई माफ गर्दै गर्दिनँ। नम्बर 2मा रहेको छ कन्डिसनल फर्गिभनेस, जसमा तपाईँले आफूलाई भन्नुहुन्छ होइन यदि त्यो व्यक्ति मनिर आयो र उसले यदि मसँग माफी माग्यो भने म त्यो व्यक्तिलाई माफ गर्छु। यो एउटा कन्डिसन तपाईँले तोक्नुहुन्छ, त्यसलाई भनिन्छ कन्डिसनल फर्गिभनेस। नम्बर 3मा रहेको छ ट्रान्सफर्मेसनल फर्गिभनेस, जसमा तपाईँ त्यो व्यक्ति जो व्यक्तिले तपाईँलाई रिस उठाएको छ त्यो व्यक्तिलाई तपाईँले माफ गरिदिनुहुन्छ विदाउट एनी कन्डिसन। उसले माफी नमाग्दा पनि तपाईँले उसलाई माफ गरिदिनुहुन्छ। र नम्बर 4मा रहेको छ अनकन्डिसनल फर्गिभनेस, र यो फर्गिभनेस भनेको एउटा आमासँग मात्र हुन्छ, जसले आफ्नो सन्तानलाई विदाउट माफी मागिकन पनि माफ गरिदिनुहुन्छ। त्यो आमालाई थाहा हुन्छ कि उसको सन्तानले फेरि पनि गल्ती गर्छ, त्यही पनि उसले उसलाई माफ गरिदिन्छ। त्यो आमालाई थाहा हुन्छ कि उसको सन्तानले पटक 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 गल्ती गर्छ, र त्यो कुरा थाहा हुँदा हुँदै पनि त्यो आमाले आफ्नो सन्तानलाई माफ गरिदिनुहुन्छ। र यो एकदमै अप्ठ्यारो फर्गिभनेस हो, माफ गर्ने तरिका हो। सो my dear friend, यो जुन 3 नम्बरको तरिका मैले तपाईँलाई सेयर गरेँ ट्रान्सफर्मेसनल फर्गिभनेस हो, त्यो तरिकालाई तपाईँले के गर्न सक्नुहुन्छ, अपनाउन सक्नुहुन्छ, त्यसमा तपाईँले जोड दिन सक्नुहुन्छ। हेर्नुहोस्, कतिपय अवस्थामा तपाईँलाई लाग्छ कि त्यो व्यक्तिलाई माफ गर्दिनँ, दुनियाँको मान्छेहरू एकदमै नराम्रा हुन्छ, they don't deserve forgiveness हो, हुनसक्छ तपाईँ सत्य बोलिरहनु भएको छ, तर माफी पनि अरूको लागि नभए पनि आफ्नो लागि चाहिँ दिने गर्ने गर्नुहोस्। किनकि जब तपाईँलाई जो व्यक्तिले रिस उठाएको छ त्यो व्यक्तिलाई तपाईँ माफ गर्नुहुन्न, तपाईँले आफ्नै पिस अफ माइन्डलाई डिस्टर्ब गर्नुहुन्छ। जबकि त्यो व्यक्ति जो व्यक्तिले तपाईँलाई रिस उठाएको थियो त्यो व्यक्ति इन्जोय गर्दै होला र तपाईँ त्यो व्यक्तिको बारेमा सोचेर आफैमा तनाव लिइरहनु भएको छ। कतिपय रिसर्चले बताउँछन् कि एउटा कपाल जो एक अर्कासँग रिसाएर बसेको थियो उसले माफ गर्दाखेरि उसको प्रेसरहरू डाउन भएको छ। कतिपय बिरामी जसलाई अरूसँग रिस उठिरहेको थियो त्यो व्यक्तिलाई माफ गर्दाखेरि उसले खाइरहेको दबाईको डोजेज कम भएको छ, उनीहरूलाई राम्रो निन्द्रा आउन थाल्यो। यी सबै चेन्जेसहरू तब सम्भव भयो जब मानिसहरूले त्यो ट्रान्सफर्मेसनल फर्गिभनेसलाई अपनाउन थाल्यो। सो my dear friend, तपाईँ अरूको लागि नभए पनि आफ्नो लागि, आफ्नो समृद्धिको लागि, आफ्नो स्वास्थ्यको लागि तपाईँ अरूलाई माफ गर्ने बानी बसाल्नु पर्ने हुन्छ। टूमा रहेको छ डिले the response. जब कुनै व्यक्तिले तपाईँलाई रिस उठाउँछ तपाईँ तुरन्तै जवाब नदिनुहोस्, तपाईँ आफ्नो इमोसनल ब्रेनलाई कन्ट्रोल गर्नु, किनकि यसले कुनै कुरा नसोची जवाब दिने गर्छन्। तपाईँ एकछिन रोक्नुहोस्। तपाईँले 5-5-5 फर्मुलालाई पनि अपनाउन सक्नुहुन्छ, जुन फर्मुलाले के भन्छ भने जब तपाईँलाई कुनै व्यक्तिले रिस उठाउँछ अथवा रिस उठाउने कार्य गर्छ, कुनै कुरा बोल्छ, तपाईँ 5 सेकेन्ड के गर्नुहोस् त, लामो सास लिनुहोस्। फेरि तपाईँ के गर्नुहोस् त, त्यो लामो सासलाई 5 सेकेन्डसम्म होल्ड गरेर राख्नुहोस् र त्यस पश्चात 5 सेकेन्डमा तपाईँ त्यो सासलाई बिस्तारै बिस्तारै छोड्नुहोस्। तपाईँको रिस धेरै जसो कन्ट्रोल भइसक्छ। र नम्बर 3मा रहेको छ चेन्ज your position. जब हामी झगडा गर्छौँ अथवा कुनै पनि कन्फ्लिक्ट गर्छौँ, हामी हाम्रो नजरिया भन्दा पनि उसको नजरियाबाट हामीले हेर्न एकदमै जरुरी छ। जब हामी हाम्रो अपोजिसनको नजरियाबाट हेर्छौँ, आफ्नो पोजिसनलाई चेन्ज गरेर अरूतिर लान्छौँ, त्यतिखेर हाम्रो रिसलाई कन्ट्रोल गर्न सक्ने के हुन्छ त, पोसिबिलिटिज एकदमै बढेर जान्छ। सो यी केही उपायहरू थियो जसले तपाईँलाई अपनाउनु भयो भने तपाईँले आफूलाई आफ्नो रिसलाई कन्ट्रोल गर्न सक्नुहुन्छ। दुनियाँमा यस्ता व्यक्तिहरू पनि छन् जसले त्यो व्यक्तिलाई पनि माफ गर्यो जसले उसको बारेमा नराम्रो सोच्यो। सो my dear friend, यी केही तरिकाहरू छन् जुन तरिकालाई तपाईँले अपनाएर आफ्नो रिसलाई कन्ट्रोल गर्न सक्नुहुन्छ। My dear friend, म त यति कुरा तपाईँलाई भन्छु, रिसलाई हामी गुस्सा पनि भन्छौँ र जुन शब्दको सुरुवात नै त्यो शब्दबाट हुन्छ त्यसलाई आफूतिर आउनै नदिनुहोस्। सो my dear friend, यो भिडियो तपाईँलाई कस्तो लाग्यो र त्यो सबै व्यक्तिमा सेयर गर्नुहोस् जुन व्यक्तिलाई रिस उठ्ने गर्दछन्। यो भिडियो फ्रुटफुल छ तपाईँको लागि भने त कमेन्ट गरेर अवश्य जानकारी दिनुहोला। नमस्ते, धन्यवाद। भेट्नेछु अर्को भिडियोमा।